अब आइन्दा, किनभने म नेपाल सरकारको प्रवक्ता हो र म नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री हो र म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु, अब आइन्दा कहिल्यै पनि नेपालमा सामाजिक सञ्जाल बन्द गरिने छैन, बन्द हुँदैन। अब।
ल हेर्नुहोस् साथीहरू, सञ्चार मन्त्री जगदीश खरेलले अब सामाजिक सञ्जाल कहिल्यै पनि बन्द हुँदैन भनेर यो ठोक्का दिनुभएको छ। अब तपाईहरुको मनमा कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तर यी जुकाहरू आए भने चाहिँ यो जुकाहरूको फेरि पनि राज भयो र यी जुकाहरूले फेरि पनि चुनाव जितेर फेरि पनि सत्तामा आए भने फेरि पनि यिनीहरूको के हुन्छ त? गुन्डागर्दी, लुटतन्त्र अनि भ्रष्टाचार, अनि त्यसपछि गरिब दुखीले न्याय पाउँदैन, हैन? धनी जसको पहुँच छ उसले चाहिँ न्याय पाउँछ। त्यही भएर यो जुगाहरूलाई कसरी तपाईहरुले तह लगाउने भन्ने कुरा चाहिँ चुनावमा तह लगाउनु होला तपाईहरु आम नेपाली जनताहरूले, हैन? अब 1 करोड त बाहिर हुनुहुन्छ, लगभग 1 करोड भनौँ, हैन? 2 करोड नेपालमा जनसङ्ख्या भएको जनसङ्ख्याले अब कसलाई चुनाव हालेर जिताउने हो भन्ने कुरा चाहिँ तपाईहरुको हातमा छ। र पूर्व सञ्चार मन्त्री, सञ्चारकर्मी, हैन, र अहिलेका यी जगदीश खरेलले जुन यी अभिव्यक्ति दिनुभएको छ, हैन, उहाँ मन्त्री भइसकेपछि यो अभिव्यक्ति दिनुभएको हो र यो अभिव्यक्ति सत्यमा परिणत होस् ताकि भोलि फेरि पनि जेनजीहरूले अथवा जो पनि सर्वसाधारणले जसले पनि आफ्नो मनमा लागेको कुरा टीका टिप्पणी गरेर सामाजिक सञ्जालमा लेख्दा बोल्दा प्रतिबन्ध नलगाइयोस्। यदि लगाइयो भने भोलि यो भिडियो त सबैले सेभ गरेर राख्छन् नि, हैन? सबैको मन मनमा बस्न सफल हुनुपर्छ अनि सबैले जय जयकार गर्छन्। त्यही भएको कारणले चाहिँ यो हामीले जुन यो सुन्दै आएका छौँ यो सत्यमा परिणत होस्, गलत नहोस्, उखनटुक्का जस्तो गफ नहोस्, झुटो नहोस्। जे होस् नयाँ आएकाले अब उखनटुक्का लगाउँछन् कि लगाउँदैनन् भन्ने कुरो।